आमाको प्रेम र गुरुको ज्ञानलाई सबैभन्दा सर्वश्रेष्ठ मानिन्छ। आउनुहोस् यस्तो सद्गुरुको बारेमा जानौँ जुन आमा र गुरु दुवै हुनुहुन्छ, जसले सदियौँदेखि द्वन्द्व गर्दै आएको विज्ञान र आध्यात्मलाई जोडिदिनुभयो। विश्वासमा मात्रै सीमित रहेका परमात्माको ठोस प्रमाण दिनुभयो। धर्मको नाममा लड्दै आएका मनुष्यहरूलाई धर्मको मूल ज्ञान दिनुभयो।
आत्मा को खोजने वाले सभी साधकों को हमारा प्रणिपात। जिन लोगों के हाथ में ठंडक आई या सर में ठंडक आई, ऐसे लोग दोनों हाथ ऊपर करें। जिन लोगों के या तो सर में या हाथ में ठंडक आई, वाह भाई वाह, कमाल है, सबको प्रणाम हमारा। अब आपका पुनर्जन्म हो गया है और इस पुनर्जन्म का आदर करना होगा। परमात्मा आप सबको आशीर्वादित करे।
श्री माताजीको जन्म सन् 1923 मार्च 21मा भारतको योग भूमिको मध्यमा स्थित छिन्दवारा भन्ने सहरमा भएको हो। उहाँ जन्मिँदा नवजात शिशुमा हुने कुनै प्रकारको मैल नभएर उहाँ एकदमै सफा र निर्मल भएको कारणले नै उहाँको नाम निर्मला हुन गयो। श्री माताजीको पिता श्री प्रसाद राव साल्वे भारतको प्रसिद्ध शालिवाहन राजाका वंशज हुनुहुन्थ्यो। श्री माताजीको आमा कोर्नेलिया यादव पनि एक उच्च शिक्षित विदुषी महिला हुनुहुन्थ्यो। श्री माताजीको बाल्यकाल र युवा जीवन धेरैजसो महात्मा गान्धीको आश्रममा बित्यो। श्री माताजी त्यसबेला मेडिकल स्टुडेन्ट हुनुहुन्थ्यो। आश्रमको धेरैजसो क्रियाकलापहरूमा उहाँ निकै सक्रिय भएर भाग लिनुहुन्थ्यो र श्री माताजीको प्रभावशाली व्यक्तित्वको कारणले नै गान्धीजी पनि साह्रै मोहित थिए। श्री माताजीको मुहारको नेपाली बनोटको कारणले नै गान्धीजीले श्री माताजीलाई नेपाली पनि भन्ने गर्थे। भारतको स्वतन्त्रताको लागि श्री माताजी भारत छोड अभियानमा निकै सक्रिय भएर लाग्नुभएको थियो। अन्ततः सन् 1947मा भारतले आफ्नो स्वतन्त्रता पायो। तर श्री माताजी भने मानव कल्याणको लागि मानवको असली स्वतन्त्रता, जुन चाहिँ आत्मा अनुभव अथवा आत्मा साक्षात्कारबाट आउँछ, त्यो स्वतन्त्रता मानव जातिलाई सर्वसाधारणमा कसरी दिने भनेर निरन्तर रूपमा खोजिरहनु भएको थियो। श्री माताजीको विवाह श्री चन्द्रिका प्रसाद श्रीवास्तवसँग हुन गयो। उहाँ एक उच्च पदमा नियुक्त सरकारी कर्मचारी हुनुहुन्थ्यो। पछि उहाँ प्रधानमन्त्री लाल बहादुर शास्त्रीको सेक्रेटरी जेनरल पनि हुनुभयो। श्री माताजीको दुई छोरीहरू भए। छोरीहरू हुर्काएर उनीहरूको विवाह सम्पन्न गरिसकेपछि श्री माताजीको सबै वैवाहिक, पारिवारिक र देशप्रतिको सबै कर्तव्यहरूको पालन भयो। त्यसपछि पालो थियो श्री माताजीको मानव जातिप्रतिको कर्तव्य, उहाँको जीवनको मूल उद्देश्य। श्री माताजीलाई बाल्यकालदेखि नै आफूभित्र भएको दिव्य शक्तिको अनुभूति थियो। तर यो दिव्य ज्ञान र शक्तिलाई सर्वसाधारण मानव जातिमा फैलाउनका लागि उहाँ सही समयको प्रतीक्षा र सही पद्धतिको खोजमा हुनुहुन्थ्यो। कुगुरु र गुरु घण्टालहरूको प्रभाव जहाँसुकै थियो। यी कुगुरुहरूले मानिसको विवेक र बुद्धिलाई नष्ट गर्दै समाजलाई अधोगतिको बाटोमा धकेल्दै थिए। समाजमा कुविद्या, अनैतिकता, अन्धविश्वासहरू फैलाउँदै थिए। मानिसहरूमा आध्यात्म र ईश्वरप्रतिको आस्था हराउँदै थियो। ड्रग्स र रक्सी जस्ता नसाहरूको मातमा मानिसहरूले आफ्नो जीवन बर्बाद गर्दै थिए। मानव जातिलाई यी नकारात्मकताहरूबाट बचाउनका लागि श्री माताजीले सन् 1970 मे 5 को दिन सहस्रार चक्रलाई खोलिदिनु भयो। त्यसपछि मात्र सम्भव भयो सर्वसाधारण मानिसहरूको आत्मसाक्षात्कार। हजारौँ वर्ष तपस्या गरेर मात्र प्राप्त हुने परमात्मासँगको त्यो योग सजिलै तत्क्षण प्राप्ति हुने भयो। त्यसपछि भयो सहजयोग भन्ने महायोगको स्थापना। सबै प्रश्नको उत्तर र सबै समस्याहरूको हल हामीभित्र नै हुन्छ। त्यसको लागि आवश्यक छ त केवल हामीभित्र भएको कुण्डलिनी शक्तिको जागरण। हामीभित्र भएको अहम, द्वेष, घमण्ड, घृणा र सबै प्रकारको नकारात्मकताहरूको कारण हाम्रो अज्ञानता हो। र जब हामी हाम्रो वास्तविक स्वरूप, हाम्रो आत्माको प्रकाशमा आउँछौँ, हाम्रो सबै अज्ञानताहरू आफै हटेर जान्छन्। परमात्माको प्रेम स्वरूप हामी सबैभित्र कुण्डलिनी शक्तिको वास हुन्छ, जसको उल्लेख प्राचीन कालदेखि नै हुँदै आएको पाइन्छ। जब कुण्डलिनी शक्ति सहज योग ध्यान मार्फत जागृत हुन्छ, यसले हाम्रो पुरा अस्तित्वलाई पोषण प्रदान गर्दै हामीलाई सर्वव्याप्त दैवीय शक्तिसँग लगेर जोडिदिन्छ। जब हामी त्यो दैवीय शक्तिसँग जोडिन्छौँ, हाम्रो डर, चिन्ता, नकारात्मकता र सबै प्रकारको रोगहरू स्वतः आफै हटेर जान्छन्। सन् 1970मा थोरै साधकहरूसँग सुरु गरिएको सहजयोग श्री माताजीको निस्वार्थ सेवा र प्रेम शक्तिको प्रभावले अहिले 140वटा भन्दा बढी देशहरूमा फैलिसकेको छ। सहजयोग मानव जातिको लागि साँच्चीकै वरदान साबित हुन पुगेको छ र यसले मानवको आध्यात्मिक, शारीरिक र बौद्धिक सबै स्तरहरूमा सकारात्मक परिवर्तनहरू ल्याउँछ। श्री माताजीले सहजयोगलाई पूर्णतः निशुल्क बनाउनु भएको छ। श्री माताजी आध्यात्म र भगवानको नाममा चलिआएको व्यापार र पैसाको कारोबारको चर्को विरोध गर्नुहुन्छ अनि भन्नुहुन्छ, सहजयोग एक जीवन्त क्रिया हो र सबै जीवन्त क्रियाहरू अमूल्य हुन्छन्। यसलाई हामी पैसाले किन्न सक्दैनौँ। हामी धरती मातालाई बालीहरू फलाएको मार्फत कति पैसा दिन्छौँ र हामी प्रकृतिलाई हाम्रो सास फेर्ने अक्सिजनको निमित्त कति पैसा तिर्छौँ र? श्री माताजीको ज्ञान मानव जातिलाई केवल प्रवचन र कुराकानीमा मात्र सीमित रहेन। श्री माताजीले दिनुभएको सहजयोग मानिसलाई तत्क्षण आत्मा अनुभूति गराउन सक्षम छ। सहजयोगद्वारा प्रवाह हुने परमात्माको प्रेम शक्तिले साधकहरूलाई सबै नकारात्मकताहरूबाट बचाई साधकहरूको जीवनलाई प्रेम र आनन्दले भरिदिन्छ। सहजयोग यस्तो आध्यात्मिक योग हो जसलाई वैज्ञानिक रूपबाट पनि पुष्टि गरिएको छ। सहजयोगबाट शारीरिक स्तरमा थुप्रै सकारात्मक परिवर्तनहरू आउँछन् र सहजयोगद्वारा हामी हाम्रो रोगहरूलाई पनि आफ्नै कुण्डलिनी शक्तिको माध्यमबाट उपचार गर्न सक्छौँ। अब यस्तो महान व्यक्तित्वलाई के भनेर सम्बोधन गर्ने त? गुरु, आमा, माता, देवी। अहिलेको लागि श्री माताजीलाई आफ्नै प्यारी आमा मानौँ र आमाको त्यो प्रेम शक्तिलाई अहिले नै आफ्नै शरीरमा महसुस गरौँ। सहजयोग ध्यानद्वारा आत्मा साक्षात्कार र कुण्डलिनी शक्तिको जागरण अहिले नै महसुस गरौँ, जुन हाम्रो तालु भाग र हातको हत्केलाबाट चिसो शीतल हावाको रूपमा हामीलाई महसुस हुन्छ। यो हाम्रो जीवनको एकदम महत्त्वपूर्ण घटना हुन जानेछ। त्यसैले ध्यान गर्नु अघि शुद्ध इच्छा लिएर बसौँ।
ध्यान गर्नु अगाडि एउटा कम्फर्टेबल पोजिसनमा बसौँ अनि दुवै हातलाई भिडियो मार्फत यसरी खोलेर राखौँ र भिडियोलाई अगाडि राखौँ। पहिला हाम्रो लेफ्ट ह्यान्ड जहिले पनि काखमै हुन्छ र राइट ह्यान्डले लेफ्टपट्टिको भागहरूमा काम गर्छ। फर्स्ट स्टेप भनेको हजुरको राइट ह्यान्डलाई लेफ्ट हार्टमा राखौँ। सेकेन्ड स्टेप भनेको राइट ह्यान्डलाई लेफ्टपट्टिको घाँटीमा यसरी राखौँ अनि घाँटीलाई राइटपट्टि फर्काउँ। थर्ड स्टेप भनेको यो हातलाई ठ्याक्क निधारमा ट्याप्प टालौँ, टाउकोलाई थोरै झुकाउँ। फोर्थ स्टेप भनेको यो ठ्याक्क हात निधारको पछाडि राखौँ अनि त्यसपछि टाउकोलाई आकाशपट्टि फर्काउँ। पाँचौँ स्टेप भनेको हजुरहरूको हातको हत्केलालाई उम्लाहरूलाई पछाडि धकालौँ अनि हत्केला ठ्याक्क तालुमा पर्ने गरी राखौँ अनि तालुलाई घडीको दिशामा अथवा क्लकवाइज डिरेक्सनमा तालुको छालालाई घुमाउनुहोस्। यो स्टेप हजुरहरूले याद गरेर राख्नुहोस्, किनकि हजुरहरूको आँखा एकछिनमा बन्द हुन्छ र हजुरहरूले आँखा खोल्न पाउनुहुन्न। त्यसैले यो स्टेपलाई फेरि पुनः एकचोटि दोहोऱ्याउँ। फर्स्ट स्टेप भनेको यता, त्यसपछि यता, अनि यहाँ, अनि यता, अनि यसरी घुमाउनुहोस्। पुनः एकचोटि 1 2 3 4 5।
स्क्रिनमा आएको श्री माताजीको फोटोलाई आफ्नो अगाडि राखौँ, किनकि यही फोटोको माध्यमबाट हजुरहरूको कुण्डलिनी शक्ति जागृत हुँदैछ। यो फोटोलाई एकछिन आरामले प्रेमपूर्वक हेरौँ र हेर्दा हेर्दै बिस्तारै आँखा बन्द गरौँ। अब हामीले हाम्रो राइट ह्यान्डलाई लेफ्ट हृदयमा अथवा लेफ्ट हार्टमा राख्छौँ अनि यहाँ भन्छौँ, श्री माताजी म शुद्ध र पवित्र आत्मा हुँ। श्री माताजी म शुद्ध र पवित्र आत्मा हुँ। मनैबाट भनौँ, श्री माताजी म शुद्ध र पवित्र आत्मा हुँ। श्री माताजी म आत्मा हुँ। अब हामीले हाम्रो राइट ह्यान्डलाई लेफ्ट घाँटीमा राख्छौँ अनि घाँटीलाई राइटपट्टि फर्काउँछौँ अनि यहाँ भन्छौँ, श्री माताजी म निर्दोष छु। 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 अब हामीले हाम्रो राइट ह्यान्डलाई निधारमा ट्याप्प टाल्छौँ र निधारलाई थोरै झुकाउँछौँ अनि भन्छौँ, श्री माताजी मैले सबैलाई क्षमा गरिदिइसकेँ। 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 अब हामीले हाम्रो राइट ह्यान्डलाई निधारको ठ्याक्क पछाडि राख्छौँ अनि टाउकोलाई आकाशतिर फर्काउँछौँ अनि भन्छौँ, श्री माताजी मलाई क्षमा गरिदिइबक्सोस्। श्री माताजी मलाई क्षमा गरिदिइबक्सोस्। श्री माताजी मलाई क्षमा गरिदिइबक्सोस्। अब हामीले हाम्रो राइट ह्यान्डलाई ठ्याक्क तालु भागमा राख्छौँ अनि क्लकवाइज घडीको दिशामा टाउको छालालाई घुमाउँदै भित्रैबाट माग्छौँ। यो सबैभन्दा इम्पोर्टेन्ट स्टेप हो, त्यसैले हृदयदेखि नै माग्नुहोस्। श्री माताजी मलाई आत्मा साक्षात्कार दिइबक्सोस्। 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 भित्रैबाट मागौँ, श्री माताजी मलाई आत्मा साक्षात्कार दिइबक्सोस्। भित्रैबाट मागौँ, श्री माताजी मलाई आत्मा साक्षात्कार दिइबक्सोस्। बिस्तारै हामीले हाम्रो राइट ह्यान्डलाई पुनः काखमा राख्छौँ अनि एकैछिन यो ध्यानको स्थितिमा बस्छौँ। यो ध्यानको स्थितिमा बस्दाखेरि हामीभित्र केही अनुभूति भइरहेछ। हाम्रो हातबाट चिसो तातो केही निक्लिरहेको अनुभव, हाम्रो टाउको तालुबाट केही चिसो तातो हावा आएको अनुभव हामीले गर्न सक्छौँ र एकैछिन यही अवस्थामा, ध्यानको अवस्थामा बसौँ।
जागो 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 कुंडलिनी माँ, करो सब पे कृपा। जागो कुंडलिनी माँ, करो सब पे कृपा। सहस्त्रार में आके, सहस्त्रार में आके, छू ही लेंगे वो हम आसमां। जागो कुंडलिनी माँ, करो सब पे कृपा। जागो कुंडलिनी माँ, करो सब पे कृपा।
सहजयोग ध्यानको निशुल्क अभ्यास गर्न हाम्रो युट्युब च्यानल सहज योगा नेपाल युवा शक्तिमा जानुहोला अथवा हामीलाई हाम्रो Facebook page Sahaj Yoga for beginners अथवा हाम्रो तल दिएको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।